नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिल खोलेर मत दिएको छ। नेपालको राजनीतिक इतिहासमा यस्तो परिस्थिति थिएन, यस्तो स्ट्रङ गभर्मेन्ट नेपालको राजनीतिक इतिहासमा थिएन। यो 2082 सालमा बनेको छ। यो बलियो सरकार छ र यो बलियो सरकार र अनुभवलाई हामीले पनि झन्डै अब 4 वर्ष पुरा गरेर 5 वर्षमा हामी लागिसक्यौँ। हामी तल्लो स्तरमा बसेर तलको सरकार, स्थानीय सरकारको प्रतिनिधिको रूपमा हामीले बसेर हामीले पनि थुप्रै किसिमका अनुभवहरू, विकासका अनुभवहरू हामीले प्राप्त गरेका छौँ, हासिल गरेका छौँ। र मलाई आशा छ अहिलेको नयाँ सरकार, जोसिलो सरकारले तपाईँहरूको बलियो सरकार र स्थानीय सरकारहरूको अनुभवलाई हामीले मर्ज गर्नुपर्ने जरुरी छ। स्थानीय सरकारको मात्रै होइन, यहाँ आदरणीय राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू, पूर्व उपाध्यक्ष पुष्प कँडेल म यहाँ हेरिरहेको छु, मान्यज्यूको रूपमा थुप्रै अनुभव बोकेका, विकासका मुद्दाहरूलाई अगाडि बोकेका थुप्रै अनुभवी माननीयज्यूहरू पनि राष्ट्रिय स्वतन्त्र बाहेकका अरू पार्टीहरूले पनि जितेका छन् र हारेका चाहिँ के छ भन्दा पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदहरू पनि हामीसँग छन्। र हामी के आशा गर्छौँ भन्दाखेरि हामी सबैको गठजोड, हामी सबैको समन्वयमा मात्र यो धादिङ जिल्लाको सम्भव छ। अनुभवको हिसाबले केही नयाँ माननीयज्यूहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। अनुभव लिनुहोस्, समृद्ध धादिङ निर्माण गर्ने अभियानमा हामी हातेमालो गरौँ। र अर्को दोस्रो कुरा, धादिङ भन्ने बित्तिकै कता कता एउटा भाष्य तयार भएको छ, एउटा परिचय बोकेको छ, हाइवे। धादिङमा रुबी भ्याली, गणेश हिमाल, तातो पानी, जैविक विविधताले भरिएको रुबी भ्याली। मैले सुन्नमा आएको छु झन्डै 26,000 मेट्रिक टन चाँदीको भण्डार रुबी भ्यालीको त्यो गणेश हिमालको भित्तोमा छ अरे। अब जनताले थोत्रा कुराहरू सुन्न छाडेका छन्। मेरो मान्यज्यूहरूलाई अनुरोध हो, त्यो धादिङको मात्रै आय स्रोत होइन, त्यो देशको आय स्रोत, यतातिर ध्यान जाओस्। हामी बुढी गण्डकीको कुरा गरिरहेका छौँ, ठिक छ, बुढी गण्डकी निर्माण हुनुपर्छ र हामीले झन्डै 150 मेगावाट बनिरहेको आँखु कोरिडोरका चाहिँ आयोजनालाई हामीले बिर्सिरहेका छौँ। त्यस कारणले गर्दाखेरि समृद्ध धादिङ निर्माण गर्नको लागि हाम्रो जिल्लाको आय स्रोतहरू के के हो? खानेजन्य कुरा हुनसक्छ, निर्माण भइरहेको जलविद्युत आयोजनाहरू हुनसक्छ, जैविक विविधताले भरिएको दुर्लभ जडीबुटीको कुरा हुनसक्छ, हाइवेको तरकारी हुनसक्छ, त्रिशुली नदी हुनसक्छ। अब हामीले अलिकति स्ट्राटेजिक रूपमा जिल्लालाई हामीले अलिकति चिलको दृष्टिबाट हेरेर हाम्रो आय स्रोतहरू के के हो, हाम्रो 13वटा स्थानीय तहमध्येमा कुन कुन पालिकाहरू, कुन कुन नगरपालिकाहरू कमजोर छन्, कहाँ 12 महिना गाडी कुट्दैन, कहाँको जनता प्रताडित छ, कहाँको जनता 12 महिनामा 4 महिना गाडीमा कुट्न पाउँदैन। यो चिजहरू हेरेर अब माननीयज्यूहरूले वार्षिक नीति तथा कार्यक्रम निर्माण गर्नुहुनेछ। पोलिसी लेभलमा तपाईँहरूको भूमिका त्यस्तो हुनेछ भन्ने हामीले आश गरेका छौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँ धेरै विषयवस्तुहरू राखिराख्ने भन्दा पनि अरू धेरै समस्याहरू छन् यहाँ। मैले भन्न खोजेको धादिङ बेसी साम्को चिप्लिङ सडक मैले जोड्नै पर्छ। यो बाटो 4 महिना गुड्दैन गाडी। यसमा मध्य पहाडी लोकमार्ग ल यो चरङ्गेदेखि जलजलेसम्मको त्यो 5 किलोमिटर बाटो अहिलेसम्म अवरोध छ। मैले माननीयज्यूहरूलाई ध्यान आकर्षण गराएँ। अस्ति बसुमाया तामाङ र हाम्रो बोधनारायण मान्यज्यू रुबी भ्यालीमा आउनुभयो, हामीले उहाँ पालिकामा नै उहाँहरूलाई बधाई दियौँ। यो कुरा मैले उहाँहरूलाई पनि उठाएको विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो जो समस्याहरू छ, यो समस्याहरू समाधान गर्नका लागि आदरणीय यहाँ आज उपस्थित माननीयज्यूहरूको विशेष भूमिका रहन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यस कारणले गर्दाखेरि बुढी गण्डकीमा अलिक ठुलो बहस, बुढी गण्डकी कहिले उद्घाटन गर्ने, एउटा जात्राको रूपमा अगाडि बढिरहेको छ। यसलाई प्र्याक्टिकली यसलाई कार्यान्वयनको दिशातिर नै लाने एउटा देशकै एउटा नमुना एउटा आयोजनाको रूपमा हुन्छ यो। यसलाई पनि रन गराउनको लागि माननीयज्यूहरूको विशेष भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा अहिले यो इन्ट्र्याक्ट लेभलमा अरू साथीहरूले पनि धेरै विषयवस्तुहरू राख्नुहोला। म पुनः एकचोटि अहिले हामीले धेरै माननीयज्यूहरूको यहाँ बहस पनि आएको छ, स्टन्टबाजीका कुराहरू धेरै आयो भन्ने कुराहरू पनि छ। भने जस्तो तरिकाले काम गर्न सजिलो छैन। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहको सरकार समन्वय गरेर हामीले वार्षिक नीति तथा कार्यक्रमहरू, वार्षिक योजनाहरू हामीले तयार गऱ्यौँ भने मलाई लाग्छ यो देशले काँचुली फेर्नेछ। समृद्ध धादिङ निर्माण हुनेछ, समृद्ध नेपाल निर्माण हुनेछ, पछाडि परेको रुबी जस्तो गाउँपालिकाको विकास हुनेछ। म यही आशा र अपेक्षासहित पुनः एकचोटि यो 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आफ्ना केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्।